सनकादि कुमारहरूले पनि सुनाउनु भएछ त्यही कथा। तब यहाँ सौनक मुनिले प्रश्न गर्नुभएछ, होइन यो त अचम्मै भयो त, श्री नारदजी त एक ठाउँ बस्नै सक्नुहुन्न, नारदजीलाई त श्राप मिलेको छ, दुई घडीभन्दा एक ठाउँ बस्नै नपाउनु। दुई घडी भनेको एक घडीमा 24 मिनट जति हुन्छ, दुई घडी भनेको 50 मिनट जति, लगभग 50 मिनट जति भन्दा उता बस्नै नपाउने श्राप छ। 7-7 दिन बसेर कथा कसरी सुन्नुभएछ, कहाँ सुन्नुभएछ त प्रश्न गर्नुभएछ। तब यहाँ खुब प्रेमले भन्नुहुन्छ, एकपटक देव ऋषि नारद बद्रीधाममा दर्शन गर्न भनेर जाँदै हुनुहुँदो रहेछ, बद्रीका आश्रम। र यहाँ जहाँ त्यति बेला बद्रीका आश्रमलाई विशालापुरी भनिँदो रहेछ, बद्रीका आश्रममा जाँदै हुनुहुँदो रहेछ। ठिक्क सनकादि कुमारहरू पनि बद्री आश्रममा बद्रीनाथमा खुब प्रेमले सत्सङ्ग गर्ने हेतुले पुग्नु भएछ। सनकादि कुमार भनेको सनक, सनन्दन, सनातन, सनत कुमार, चार ऋषिहरू पुग्नु भएको छ। अब ठिक्क दर्शन गर्नुभयो कसलाई? देव ऋषि नारदलाई देख्नुभयो, अचम्मित हुनुभयो, यी नारद कसरी यहाँ आइपुगेछन्। नारदजीले पनि सनकादि कुमारलाई दर्शन गर्नुभयो, खुब प्रेमले नमन गर्नुभयो, दण्डवत गर्नुभयो। तर नारदजीको मुखमण्डल साह्रै कालो छ, अँध्यारो छ। हेर्नु है, मनमा दुःख छ भने अनुहारले पहिले देखाइहाल्छ, होइन? हो नि। मनमा केही छैन, दुःख छैन भने अघि अनुहार खुसी भइहाल्छ। अघि यहाँ आमाहरू नाच्दै हुनुहुन्थ्यो, त्यो नाच्दै गर्दा घर याद आयो? आयो? परिवार याद आयो? घरमा पालेको गाई याद आयो? आएन नि। कहाँ याद आउँछ? कसैको पनि याद आउँदैन। त्यो जति बेला मग्न भएर नाच्नुहुन्छ, हो त्यही हो भक्ति। मन केवल त्यसमै छ, ध्यान त्यही हो, त्यहीभित्र डुब्नु भएको छ। त यहाँ आज भित्र दुःख छ, नारदजीको मुखमण्डल कालो छ, अँध्यारो छ, हेर्नुहोस् है। तब सनकादि कुमारहरू प्रश्न गर्नुहुन्छ, के भन्नुहुन्छ? कथम ब्रह्मन् दीनमुख कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। ए नारद, तिम्रो मुख किन यस्तो अँध्यारो, किन अँध्यारो? तिमी त बडो ठुलो सन्त हो नि, भाइ हो नि त सनकादि कुमारहरूको। अब नारदजी पनि ब्रह्माजीकै पुत्र हुनुहुन्छ, सनकादि कुमार पनि ब्रह्माजीकै पुत्र हुनुहुन्छ। तब आफ्नो भाइलाई के भन्दै हुनुहुन्छ, किन यस्तो मुखमण्डल अँध्यारो? किनकि हेर, जो गृहस्थमा छन् उनीहरूलाई त दिनै पछि केही न केही समस्या आइरहन्छ, हो कि होइन हजुर? हो नि। घरमा समस्या केही न केही, आज एउटा आउँछ, भोलि अर्को समस्या आउँछ, पर्सि अर्को, एउटा सुल्झायो अर्को समस्या आइहाल्छ। तर तिमी त सन्त महापुरुष हो त, न घर छ न सम्पत्ति न आफन्त इष्टमित्र सब छोडेर खुसी आनन्दको साथ एक्लै विचरण गर्दै हिँडेको व्यक्तिलाई के को दुःख पर्यो यस्तो अँध्यारो मुख भयो? यस्तो के चिज हरायो तिम्रो? हराउने चिज के छ र? ज्ञानी व्यक्तिको हराउने चिजै हुँदैन अरे। ज्ञानी व्यक्तिको धन भनेको कसैले चोर्न पनि सक्दैन, लुट्न पनि सक्दैन, हराउन पनि सक्दैन, काट्न पनि सक्दैन, जलाउन पनि सक्दैन। त्यो हो ज्ञान रूपी धन, त्यो हो भक्ति रूपी धन। त त्यस्तो धन त कसैले लिनै सक्दैन। त्यही भएर हे नारद, तिमीलाई यस्तो के आपत आइपर्यो, किन मुख अँध्यारो बनाएको? नारदजी के भन्नुहुन्छ, कति सुन्दर कुरा भन्नुहुन्छ, सुन्नु है। रही मन निज मन की व्यथा मन ही राखो जाए। घरभित्रको कुरा छ नि, हतपत बाहिर सुनाइहाल्नु हुँदैन। के कति राम्रो कुरा भन्नुहुन्छ है। यदि हजुरलाई कुनै पनि आपत परिहालेको छ भने पनि हतार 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 छिमेकी नै भए पनि, मिल्ने नै भए पनि, कोही भनिहालौँ जस्तो लागे पनि हतार हतार नसुनाइहाल्नु, भनिहाल्नु हुँदैन अरे। अब हजुर त भन्नुहुन्छ, ए मलाई त यस्तो यस्तो पर्यो, तिमी चाहिँ कसैलाई नसुनाऊ है, तिमीलाई मात्रै सुनाएको भन्नुहुन्छ नि। उसले पनि अरू 10 जनालाई सुनाएर त्यही भन्छ, तिमीलाई मात्रै सुनाएको है, कसैलाई नसुनाउनु भनिदिन्छ। अनि कुरा बढ्दा बढ्दै बढ्दा बढ्दै कहाँ पुगिसक्छ, त्यसमा अरू अरू थपिँदै थपिँदै जान्छ क्या हजुर, घट्दैन थपिँदै जान्छ।
त्यही भएर हतार हतार आफ्नो मनको कुरा दोस्रोलाई भनि नहाल्नु। जति घरमा कष्ट परे पनि दैलो खोल्ने बेलामा मुस्कुराएरै दैलो खोल्नु रे, बुझ्नुभयो नि? किनकि यो बाहिरको मान्छेलाई नि हजुर खुसी भएको देखेर खुसी हुँदैन, दुखी भएको देखेर बडो खुसी हुन्छ। अचम्म पो छ त यो संसार। अहिले बाहिर कसैलाई गएर सुनाउनु त मेरो यस्तो राम्रो भयो, छोराले यति प्रगति गर्यो, छोरीले यति गरी, उसले यसो गर्यो, त्यसले यसो, ठिकै छ त, दुनियाँकोले गरेकै छन् भनिदिन्छ, एकैचोटि सक्यो। तर दुःख सुनाउनु त अब खुब मजा लिएर बसेर 2 घन्टा गफ गर्छ, खुब आनन्द लाग्छ मान्छेलाई। किन आफूसँग के छ त्यो हेर्दैन, छिमेकीसँग चाहिँ किन भयो भनेर दिनभर चिन्ता छ, दबाई खानुपर्छ यहाँ, कति गाह्रो छ ल हेर्नु त। मान्छेलाई आफूसँग भएको चिज निहाल्ने फुर्सद छैन। त यहाँ आज के भन्नुहुन्छ नारदजी, होइन होइन सुनाइहाल्नु हुँदैन है, केही परिहाल्यो भने पनि हत्तपत्त दोस्रोलाई भनिहाल्नु हुँदैन। अझ त्यसमा पनि विशेष घरभित्रको कुरा छ भने त झन् सुनाउँदै नसुनाउनु। तब सनकादि कुमारहरूले फेरि भन्नुहुन्छ, चिन्ता नगर, हामी तिम्रो समस्याको समाधान गर्छौँ। तिमीलाई धेरै ठुलो चिन्ता परे जस्तो लाग्यो, त्यो चिन्ताको समाधान गर्न हामी तयार छौँ, हामी तिम्रो दुःखको निवारण गर्नेवाला छौँ, ल भन। अब नारदजीलाई अलिक मनमा आनन्द लाग्यो, त्यसो भए समस्याकै समाधान गरिदिने, सुनिदिने मात्र होइन समाधानै गरिदिने व्यक्ति आइपुग्नुभयो भने अब मैले भन्नुपर्छ भनेर तब श्री नारदजीले आज खुब प्रेमसँग भन्न लाग्नुभयो। के भन्दै हुनुहुन्छ? अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरी तथा। मैले सुनेको थिएँ यो पृथ्वी चाहिँ सबैभन्दा उत्तम छ रे, ग्रहहरूमा पनि धेरै ग्रह छन् नि। हेर्नुहोस् त, हामी दिनै पछि ग्रहसँग जोडिएका छौँ। आइतबार भन्छौँ, आइतबारलाई रविबार पनि भन्छौँ। रवि भनेको के हो? सूर्य। के हो रे हजुर? सूर्य। सोमबार भन्छौँ, सोम भनेको को? चन्द्रमा। मङ्गलबार मङ्गल ग्रह। बुधबार बुध ग्रह। बृहस्पतिबार, बिहिबारलाई के भन्छौँ? बृहस्पतिबार, बृहस्पति ग्रह। शुक्रबार शुक्र ग्रह। शनिबार शनि, राहु, केतु, शनिबार। 9 ग्रहसँग हामी जोडिएर बसेका छौँ प्रतिदिन, सधैँ सधैँ जोडिएका छौँ। त्यही भएर यहाँ के भन्नुभयो, मैले यी सबै ग्रहहरूमा पनि पृथ्वी चाहिँ उत्तम सुनेको थिएँ, त्यही भएर म पृथ्वी घुम्न आएँ। नारदजी भन्दै हुनुहुन्छ है, नारदजी पृथ्वी घुम्न आउनुभएछ। त यहाँ आएपछि कहाँ कहाँ जानुभयो रे? पुष्करम च प्रयागम च काशीं गोदावरी तथा। पुष्कर पनि गए, काशी पनि गए, गोदावरी पनि गए, श्रीरङ्गम गए, कहाँ कहाँ गए, तर मेरो मनमा शान्ति भएन रे। नारदजी भन्नुहुँदैछ, नारदजीको मनमा शान्ति भएन रे। किन शान्ति भएन छ भने सत्यम नास्ति तप शौचम दया दानम न विद्यते। के भन्नुहुन्छ? मान्छे त कुरै कुरामा झुट मात्रै बोल्दा रहेछन् रे। हेर्नुहोस् है, सत्यम नास्ति, सत्य छैन। तपः शौचम, न शुद्धता छ, न ध्यान छ, न कहीँ भजन छ, न कीर्तन छ, कहीँ कहीँ देख्न पाइन्छ, कहीँ कहीँ नास्तिक हुन लागे रे मान्छेहरू। अनि घरमा बुवा आमा हुनुहुन्छ, सबै परिवार आफन्त छन्, तर पनि घरको छोरोले कहीँ सल्लाह लिन जानु पर्यो भने ससुरालीको सालोसँग गएर पो लिन्छ अरे। स्यालको बुद्धिदायक। यस्तो देख्नु भएछ नारदजीले। तब नारदजीलाई बडो चिन्ता लाग्यो, ओहो यस्तो ठाउँमा त म के बसौँ, बडो चिन्ता हुनुभएछ, के गरौँ, म कहाँ जाउँ, बडो चिन्तित भएर आज तब घर घरमा पो आनन्द छ कि हेर्दाखेरि आमा बुवाले पनि छोराछोरीहरूलाई के भन्नुहुन्छ अरे सुन्नु है, मैले भने होइन नि, नारदजीले भन्दै हुनुहुन्छ, के देख्नुभयो अरे? ए बाबु त ठुलो भएपछि डाक्टर बन्ने, इन्जिनियर बन्ने, खुब पैसा कमाउने। अब पहिले नै पैसा कमाउने भनेपछि बुवा आमालाई त वास्तै गर्दैन अरे, पैसो चाहिँ चाहिन्छ है भन्छ अरे, बुझ्नुभयो नि? त्यही भएर पहिले के दिनुपर्छ अरे सन्तानलाई?
संस्कार दिनुपर्छ रे। सबभन्दा पहिले संस्कार छोराछोरीलाई आफ्नो घरको, ए बाबु बिहान उठेर आमा बुवालाई खुट्टा ढोग्न सिकाउने त सानैदेखि यसो खुट्टा मिच्न लाउनु हो भने अलिक ठुलो भएपछि पनि मिच्छ क्या हजुर। अनि अलि ठुलै भएपछि अब मिच भन्यो भने कहाँ मिच्छ र, मिच्दैन, छुनै आउँदैन। सानैदेखि बानी पार्नु त, बानी परेपछि होइन होइन एकछिन भए पनि खुट्टा यसो छोएर ढोगेर मात्रै सुत्छु भन्छ। बानी पार्नु त सानैदेखि, ए आमा मैले दण्डवत गरेर निस्किन्छु है, यसो ढोगेर निस्किने बानी पार्छु है भनेर बिहानै बच्चैदेखि बानी पार्नु त त्यो बच्चो प्रतिदिन जे गरे त्यही गर्दै जान्छ। अब उमेर वयस्क भयो अब ढोग भने मरे ढोग्दैन, कहाँ आउँछ र कहाँ मान्छ र, मान्दैन नि। त्यही भएर संस्कार दिँदाखेरि बच्चैदेखि सिकाउनु रे, गर्भैदेखि। अझ गर्भमा गर्भवती आमाहरू दिदीबहिनीहरूलाई जतिखेर गर्भ अवस्था छ त्यति बेला धेरैभन्दा धेरै सत्सङ्ग सुन्नु, धेरैभन्दा धेरै भगवानको भजन गर्नु, त्यति बेला सात्विक भोजन गर्नु, किनकि जस्तो हजुर हुनुहुन्छ त्यस्तै बच्चा जन्मिन्छ। त्यो बेला जति धेरै झुट बोल्नु बच्चा झुट बोल्ने जन्मियो, जति धेरै सत्यका कुरा गर्नु, जति धेरै सत्सङ्ग सुन्नु बच्चाको स्वभाव पनि त्यस्तै आउँछ हजुर। त्यही भएर गर्भैदेखि एक प्रकारको संस्कार प्रदान गर्नु। र यहाँ आज नारदजीलाई बडो चिन्ता लाग्यो, बडो दुःख लाग्यो, यस्तो अवस्था देख्नुभयो, अब गरौँ त के गरौँ, मनमा शान्ति छैन, आनन्द छैन।